सायद तपाईहरुले पनि पाइको एप्लिकेसनमा इन्ट्रोड्युसिङ पाई वालेट देख्नुभयो होला। अब लगभग हामीले यत्रो समयसम्म डेली एउटा क्लिक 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 गरेको चिज बिस्तारै बिस्तारै एउटा रियालिटीमा जाँदैछ, मतलब रियल पैसा बन्ने बेला बिस्तारै बिस्तारै आउँदैछ। अब कहिले बन्छ भन्ने विषयमा चाहिँ बिस्तारै आउँछ नै, त्यो पक्का टाइम लाग्छ, तर हामीले यसलाई मेकानिजमलाई, यसलाई सिस्टमलाई बुझ्नु जरुरी छ। आज चाहिँ मैले पाई वालेटको बारेमा केही कुराहरू गर्न गइरहेको छु। नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। मैले पाई नेटवर्कको बारेमा भिडियोहरू बनाउँथेँ पहिला, बिचमा केही समय ग्याप भयो। किन ग्याप भयो भन्दा कुनै मेजर अपडेट्सहरू थिएनन् जसले हामीलाई इफेक्ट पारोस्। खुरुखुरु तपाईँहरू माइनिङ गर्दै गर्दा हुन्थ्यो, केही प्रोग्रामहरू भए तिनको बारेमा मैले त्यति अपडेटहरू दिइनँ। तर अब यो अपडेट चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन हामीले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ र भोलिका दिनमा यसले कस्तो इम्प्याक्ट पार्छ, हामीले सानो गल्ती गऱ्यौँ भने के असर पर्छ भन्ने पनि म आज तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। तपाईँले तपाईँको मा पनि देख्नुभयो होला मोबाइलमा पाई वालेट, जुन पाई वालेट अहिले मोबाइलको लागि लन्च भइसकेको छैन, तर पाई नेटवर्कले वालेट बनाइसकेको छ। अब वालेट हो के त भन्दाखेरि वालेट हामीले अहिलेसम्म जति पनि माइनिङ गरिरहेका छौँ, जुन कोइन छ त्यो कोइन आफैमा पैसा होइन, त्यो कोइन एउटा डिजिटल करेन्सी हो, जुन करेन्सीलाई भोलि पैसामा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा हो। जसरी अहिले बिटकोइन तपाईँले सुन्नुहुन्छ, बिटकोइनको मार्केटको कुराकानी गर्ने भने आजभन्दा लगभग एक वर्षको अन्तरालमा नेपाली करेन्सी हिसाब गर्ने भने 10 लाखबाट 50 लाख पुग्यो होला त्यो एक वर्षको अन्तरमा। यसरी हेर्ने भने क्रिप्टो करेन्सीको फ्युचर कहाँ छ भनेर हामीले बुझ्न सक्छौँ। अब यसै भन्दै गर्दा यसको पनि त्यति हुन्छ भन्ने होइन, तर आइडिया लगाउन सक्छौँ। म बिटकोइनको बारेमा अर्को कुनै भिडियोमा अलिक डिटेलमा बताउँछु, तर क्रिप्टो करेन्सी के हो, यसले कसरी काम गर्छ, पाई नेटवर्क के हो भन्ने चाहिँ मैले दुई तिनवटा भिडियो बनाइसकेको छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिला ती भिडियोहरू हेर्नुहोस्, अनि यहाँ आउँदा बल्ल फाइदा हुन्छ। कतिले त माइनिङै गर्नुहुन्न, 10 जना मध्ये 7 जनाले माइनिङ गर्नुहुन्न। अहिले मेरो जति पनि साथीहरू हुनुहुन्छ 10 जना मेरो इन्भिटेसन कोडबाट जोइन हुनुभएको छ, त्योमध्ये 7 जनाले माइनिङ गर्नुहुन्न, उहाँलाई मतलब छैन त्यो, पछि उहाँहरूले बुझ्नुहुन्छ इन फ्युचरमा। र धेरैले माइनिङ गर्दैनन्, त्यो कुरा हो पनि। अब के हुन्छ भन्दाखेरि अहिले के छ, सबभन्दा पहिला त यो डिसेन्ट्रलाइज हो। जस्तै यसमा यसको तपाईँको पासवर्ड पनि कोहीसँग हुँदैन, डिटेल ब्याङ्कसँग हुन्छ नि, यसको कसैसँग हुँदैन, यसको तपाईँसँग हुन्छ, सफ्टवेयरले जेनेरेट गर्छ र त्यो तपाईँले राख्नुपर्ने हुन्छ। त्यो एकदमै एउटा मेन चिज हो यो, र यो भोलि हराउनु भयो भने रिकभर गर्नु पनि मिल्दैन, त्यस्तो टाइपको सिस्टम हो। पहिला टेस्ट नेटमा छ, भनेको मेन नेटमा छैन। तपाईँले अहिले ओरिजिनल्ली तपाईँको ओरिजिनल पाइलाई नै ट्रान्सफर गर्न सक्नुहुन्न। किनबेचको कुरा नेक्स्ट फेजमा आउँछ, अहिले ट्रान्सफरको कुराकानी गरौँ। अब अहिले के छ, वालेटलाई टेस्ट भइरहेको छ टेस्ट नेटमा। तपाईँसँग ल्यापटप छ, डेस्कटप छ भने तपाईँ गुगलमा खोज्नु भने भेटिन्छ, जहाँ पायो त्यहीँबाट डाउनलोड नगर्नु होला, ह्याक हुनसक्छ। minepi.com बाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ विन्डोजको लागि, अथवा एप स्टोरबाट पनि होला सायद। मैले चाहिँ विन्डोज चलाउँछु, त्यो भएर मलाई विन्डोजको थाहा भयो। त्यहाँबाट तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ साइडमा आउँछ वालेट, अप्सनमा देखाउँछ, तर मोबाइलमा केही दिन अहिले अन्डर रिभ्यूमा छ अरे, एप्पलमा पनि एन्ड्रोइडमा पनि केही दिनपछि देखाउँछ भनेर उनीहरूको त्यो लिस्टमा लेखेको पनि छ त्यहाँनिर। अब यो हुँदै गर्दाखेरि केही दिनमा मोबाइलमा पनि आउँछ, अहिले चाहिँ हाम्रो डेस्कटपमा मात्रै छ। अब पाई नेटवर्कको वालेटमा यसको चेक हुँदै गर्दाखेरि तपाईँलाई 100वटा टेस्ट गर्नको लागि पाई कोइनहरू दिइन्छ। अब तपाईँले यो पाई कोइनहरू ट्रान्सफर गर्नुहुन्छ, पाई कोइनहरू एउटाले अर्कोलाई तपाईँले ट्रान्सफर गर्दाखेरि उनीहरूको फी पनि लाग्छ, भनेको यसले चाहिँ फी पनि लाग्छ, तपाईँको फीबाटै एक्स्ट्रा जेनेरेट हुने हो, अथवा जसले चाहिँ यो चलाइरहेको छ, जस्तै अब जसले बनायो उनीहरूलाई फाइदा के त भन्दाखेरि त्यही फीबाट उनीहरूले पैसा भोलि जेनेरेट गर्छन्, त्यही बनाउँछन्। त्यसको लागि हरेक महिना लगभग नेपाली 30 लाख रुपियाँ खर्च गरेर उनीहरूले यो बनाइरहेका छन्, गरिरहेका छन्। अहिले पनि उनीहरूको खर्च मात्रै छ, कमाइ त छैन कहीँ, तर भोलिका दिनमा त्यही फीबाट कमाउने होला जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर फेरि तपाईँले अब के गर्नुहुन्छ भने सबभन्दा पहिलो कुरा तपाईँले पहिला वालेटमा जानुहुन्छ, डेस्कटप छ भने अलि मोबाइल मात्रै छ भने अलि दिन वेट गर्नुहोस्। वालेट आइसकेपछि डेस्कटपमा गइसकेपछि वालेटमा क्लिक गरेर क्रिएट वालेट भन्ने अप्सन आउँछ, त्यहाँ गएर एउटा फ्रेज एउटा लामो हुन्छ, होइन, के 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 लेखा हुन्छ, त्यो के बुझिनँ मैले त, त्यो गेम भन्ने एउटा शब्द बुझाएको थिएँ त्यहाँनिर, त्यो सबै लामो हुन्छ। अब त्यो लामोलाई एउटा कपी गरेर एक ठाउँमा राख्नुहोस्।
तपाईँले नेक्स्ट टाइम वालेट खोलेर ट्रान्सफर गर्नु पऱ्यो भने त्यो चाहिन्छ, त्यो लेखेर सकिँदैन, कपी पेस्टै गर्नुपर्ने हुन्छ, त्यसलाई गर्नुहोस्। त्यसपछि तपाईँ नेक्स्ट गरेपछि अर्को तपाईँको वालेट आइडी आउँछ। वालेट आइडी तपाईँको युनिक आइडी हो र पछिसम्म यही आइडी युज हुन्छ भनिएको छ। जब यो टेस्ट नेटबाट मेन नेटमा जान्छ, टेस्ट भनेको टेस्ट गर्ने ठाउँ भयो, मेन नेट भनेको अब ओरिजिनल्ली हामीले ट्रान्सफर गर्ने, किन्ने, बेच्ने ठाउँमा जान्छ। त्यो ठाउँमा जाने बेलासम्मको लागि चाहिँ यही हुन्छ र त्यहाँ गइसकेपछि पनि यही हुन्छ, मतलब यो चेन्ज नहुने भयो, यही नै हुने भयो। त्यसलाई चाहिँ यसलाई पनि कपी गरेर कहीँ राख्नु होला, एकदमै ध्यान दिएर सुन्नु होला। जुन लामो एउटा लेखेको आउँछ त्यसलाई पनि कपी गरेर सुरक्षित राख्नुहोस् र यसलाई पनि कपी गरेर सुरक्षित, अलिकति सेक्योर राख्नको लागि चाहिँ तपाईँले लक गरेरै नोटमै राख्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो भइसकेपछि तपाईँले 6 पाई नेटवर्कको टेस्ट पाउनुहुन्छ, त्यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ, तर किनबेच गर्न पाइँदैन। यदि तपाईँले किन्नुभयो अथवा बेच्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट टर्मिनेट हुन्छ, तपाईँले जति पनि अहिलेसम्म पाई कोइन बनाउनु भएको छ सबै जान्छ, बताउन सकियो खलास। अहिलेसम्म पनि केवाइसी अपडेटहरू गर्नुभएको छैन भने केवाइसी अपडेटको सबै अप्सन आयो होला, गर्नुहोस्। केवाइसी अपडेट कसरी आउँछ, कसरी गर्ने भन्ने पनि हामीले भनिसकेका छौँ। फोन भेरिफाई पनि गर्नुभएको छैन भने फोन भेरिफाई पनि गर्नुहोस्, यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, किनभने भोलिका दिनमा फेरि अप्ठ्यारो हुनसक्छ। अब सायद छिट्टै नै केही महिनापछि नै मेन नेटमा जान्छ होला। अब मेन नेटमा गइसकेपछि के हुन्छ, पहिला त टेस्ट नेटको टेस्ट हुँदै गर्छ, मेन नेटमा गइसकेपछि तपाईँ हाम्रो पाई कोइन जुन छ त्यो जान्छ मेन नेटमा र हामीले हाम्रो वालेटै सायद त्यही भित्रै हुन्छ होला, नयाँ एप्लिकेसन बन्दैन। र कसैले पाई वालेट भनेर तपाईँलाई नयाँ एप्लिकेसन पठाउँछ अथवा तपाईँले एन्ड्रोइडमा देख्नुभयो भने पनि त्यसलाई डाउनलोड गरेर युज नगर्नु होला। एन्ड्रोइडमा त अथवा प्ले स्टोरमा त राख्दैन पक्का पनि, एप्पलले पनि राख्दैन। तर कसैले चाहिँ तपाईँलाई अर्को थर्ड लिङ्क पठाएर यहाँनिर पाईको वालेट चाहिँ यहाँबाट किनबेच गर्न पाइन्छ, तपाईँसँग भएको पाई बेच्नु होला भनेर तपाईँलाई कसैले लिङ्क पठायो भने त्यो लिङ्क क्लिक गरेर त्यहाँबाट कुनै पनि एप्लिकेसनहरू इन्स्टल नगर्नु होला। त्यसो गर्नु भने तपाईँसँग भएको आफ्नो पाई पनि उड्न सक्छ अथवा उनीहरूले लिएर जान सक्छन्। अब यसमा कस्तो हुन्छ, तपाईँ जब पाई नेटवर्कको टेस्ट नेट सकिन्छ त्यसपछि यो मेन नेटमा जान्छ। मेन नेटमा गइसकेपछि अब ट्रान्सफरको काम सुरु हुन्छ। जस्तै तपाईँसँग 10 पाई छ, मलाई दिन चाहनुभयो, अथवा मसँग 10 पाई छ, मैले तपाईँलाई दिन चाहेँ, यहाँनिर मात्रै सकिँदैन। अब के हुनसक्छ, मलाई पाई चाहिएको छ, अब तपाईँसँग कुनै मसँग कुनै सर्भिस छ, मतलब म ट्रेनिङ बेच्नु पऱ्यो मैले भनेदेखि मैले के गर्न सक्छु, तपाईँले मलाई एक पाई दिनुहोस्, मैले मेरो एउटा ट्रेनिङ कोर्स फ्रीमा दिन्छु तपाईँलाई भनेर भन्न सक्छु। तर नेपालमा चाहिँ अहिलेसम्म माइनिङ गर्नको लागि त त्यस्तो अप्ठ्यारो केही कुरा भएन, किनभने त उत्पादन गरिरहेको उत्खनन भन्छ नेपालीमा माइनिङ गर्नलाई। तर किनबेच चाहिँ नेपालमा फेरि इलिगल छ है फेरि, भन्नाले तपाईँले कसैलाई पनि नेपालमै बेचेर नेपालबाट पैसा लिनु पाइँदैन अहिलेको लागि। भोलि भइसकेपछि पनि के हुन्छ, अब 1-2 वर्ष लाग्ला, नेपाल सरकारले त्यसलाई अथोरिटीहरू बनाउला होइन। मैले त के भन्छु भने उत्खनन नेपालमा धेरै माइन पाई नेटवर्कको कोइनहरू उत्खनन हुनेछन्, भोलि राम्रो मार्केट भयो भने सरकारले यसलाई लिगलाइज गर्नुपर्छ, लिगलाइज गरेर यसको विदेशमा बेच्नुपर्छ र पैसा भित्राउनुपर्छ र त्यो बाबत सरकारले ट्याक्स लिनुपर्छ, टन्न राम्रो कमाइ हुनसक्छ। त्यसैले त्यो फ्युचरको कुरा होला। अब अहिलेसम्मलाई चाहिँ कुराकानी गर्दै गर्दा वालेट इन्ट्रोड्युस भइसकेको छ, तपाईँले पनि वालेटमा अब स्वयं टेस्ट नेट पाउनुहोस्, अलिकति ट्रान्सफर पनि गर्नुहोस्, तपाईँको साथीलाई ट्रान्सफर गर्नुहोस्, तपाईँको साथीलाई रिक्वेस्ट गर्नुहोस्। त्यसमा लागि तपाईँले रिक्वेस्ट गर्नुको लागि तपाईँले आफ्नो कोड पठाउनु पर्यो उहाँलाई, ल यसमा पठाइदिनु पर्यो भनेर। अरू कसैलाई पठाउनु पर्यो भने तपाईँको वालेटको कोड हुन्छ, वालेटको कोड यत्रो लामो हुन्छ, XWPVY त्यस्तो लेखा हुन्छ, त्यो सबै कोड पठाउनु पर्यो। त्यो नै तपाईँको युनिक कोड हो र त्यही तपाईँको वालेटको आइडी पनि हो। यही नै भयो, जसरी ब्याङ्क आइडी हुन्छ त्यस्तै आइडी, तर यो फेरि भोलि रिकभर गर्न सकिँदैन भन्ने कुरा छ। त्यसैले तपाईँले यसलाई अलिकति सुरक्षित राख्नुहोला भन्दै आजको लागि अरू केही छ पाई नेटवर्कसँग रिलेटेड केही क्वेसनहरू छन् भने लेख्दै गर्नुहोला। अब केही मेजर अपडेटहरू आयो भने म तपाईँलाई सेयर गर्ने नै छु। साथै यसैसँग रिलेटेड भन्दा पनि क्रिप्टो करेन्सीको बारेमा मैले भिडियोहरू बनाइसकेको पनि छु, अरू पनि बनाउने छु, च्यानललाई फलो गर्दै गर्नुहोला। र साथै एउटा कुरा फेरि भन्न चाहेँ, यदि तपाईँले यो यदि हेरिराख्दाखेरि पनि पाई नेटवर्क भने के रहेछ यो भन्ने लाग्छ भने र अझैसम्म पनि सुरु गर्नु भएको छैन भने एक्चुली मेरो अरू भिडियोहरू छन् पाई नेटवर्कसँग सम्बन्धित, सुरुदेखिका भिडियोहरू हेर्नु होला, तपाईँलाई के आइडिया हुन्छ। र एउटा मेन कुरा के हो भने यदि तपाईँले अहिले पाईलाई माइनिङ गरिरहनु भएको छैन भने अहिले पो राम्रो छ त रेट, भोलि घट्छ त्यो, जब युजर्सहरू बढ्दै जान्छन् घट्दै जान्छ र 100 मिलियन भइसकेपछि अथवा 1 बिलियन भइसकेपछि त्यो बन्द हुन्छ, सकिन्छ, खलास। अब माइनिङ हुँदैन। त्यसपछि जुन ट्रान्सफर गर्दाखेरि जेनेरेट हुनेबाट मात्रै हुन्छ। भन्नाले जब अहिले पो सप्लाई भइरहेछ, डिमान्ड पनि छैन, थुप्रिरहेछ। अब भोलि झ्याप्प मार्केटमा आउने बित्तिकै यसको रेट त्यति नै हुनसक्छ। अहिले तपाईँले गुगलमा हेर्नुभयो भने यसको रेट सायद $2 देखाउँछ एक माइनको। मतलब तपाईँसँग 1000 कोइन छ भने तपाईँसँग $2000 भयो। त्यो $2000 भने कति हो? कति हो? 2 लाख रुपियाँ। 2 लाख रुपियाँ भयो नि त, होइन? तर अहिले बेच्न पाइँदैन त्यो भने मात्रै त्यति। भोलि मार्केटमा आउने बित्तिकै त्यसको रेट झ्याम्मै यति हुन्छ भन्ने होइन, किनभने त्यति बेला सप्लाई हाई हुन्छ, डिमान्ड कम हुनसक्छ। तर कसैले फ्युचर देख्यो भने डिमान्ड पनि हाई हुनसक्छ, मान्छेले किन्न खोज्न सक्छन्, त्यो भने अटोमेटिक बढ्छ। डिमान्ड हाई भयो, सप्लाई पनि हाई भयो भने रेगुलर हुनसक्छ। डिमान्ड हाई भयो, सप्लाई कम भयो भने प्राइस बढ्न सक्छ, जे पनि हुनसक्छ। तर फ्युचरमा फेरि जब डिमान्ड सप्लाई नै हुँदैन भन्नाले माइनिङै हुन छोड्छ, त्यसपछि त यसको डिमान्ड मात्रै हुन्छ। जसरी बिटकोइनको छ, बिटकोइन अहिले पनि डेली 900 बिटकोइन माइनिङ हुन्छ अरे डेली, त्यही पनि यत्रो माग छ, यत्रो प्राइस भयो भनेपछि यो पनि भोलिका दिनमा यसको माइनिङ घट्छ। आजभन्दा 5 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्ला, तपाईँ हाम्रो छोराको नातिको पाला होला अथवा हाम्रै पालामा पनि होला, जब यसको घट्छ र जिरोमा पुग्छ माइनिङ, कसैले उत्पादनै हुँदैन। अब यो मार्केटमा जति उत्पादन जति छ त्यसैको किनबेच मात्रै हुन्छ भनेपछि त तपाईँको डिमान्ड हुन्छ, डिमान्ड हुने बित्तिकै प्राइस बढ्छ, सप्लाई त छँदै छैन, जोसँग छ त्यसैले बेच्छ। यसै गरी यसको इन फ्युचरमा यसको भ्यालु हुनसक्छ, त्यो हामीले जस्ट इमेजिन मात्रै गर्न सक्छौँ, अहिले प्रिडिक्ट मात्रै गर्न सक्छौँ यस्तो होला भनेर। अब तपाईँलाई ग्यारेन्टी त दिने सक्ने कुरा पनि भएन। खैर ठिकै छ, हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला, आफ्नाको ख्याल राख्नु होला। नमस्कार।